सबैभन्दा पहिला यो गेटमा एउटा ब्यानर देखाउन चाहन्छौँ, भ्रष्ट डोलेन्द्र प्रवेश निषेध। साझा प्रकाशन पीडित कर्मचारीहरूको यो जुन 164औं दिन आज लेखिएको छ गेटमा। यो दृश्य ललितपुर पुलचोक स्थित साझा प्रकाशन परिसरको हो। विगत 5 वर्षमा यो समय साझा प्रकाशनमा पुस्तक छपाईको कामले भ्याइ नभ्याइ हुन्थ्यो, तर अहिले मुलुककै पुरानो प्रकाशन गृह साझा थला परेको छ। तलब भत्ताको माग गर्दै कर्मचारी 6 महिनादेखि आन्दोलनमा छन्।
काम गरेको पारिश्रमिक पनि पाएनौँ, हाम्रो जागिर पनि गयो, हामी बिचल्लीमा पऱ्यौँ र अहिले संस्था पनि हामीलाई निकालियो, संस्था पनि चल्न सकेको छैन, खुलेको छ, संस्था बन्द हुने अवस्थामा छ।
तलब भत्ता नदिई कामबाट निकालिएका 128 कर्मचारीलाई साझाका महाप्रबन्धक डोलेन्द्र प्रसाद शर्माले वैशाखमै असार मसान्तसम्म तलब सुविधा र उपदान दिने बताएका थिए, तर त्यसको कार्यान्वयन हुन सकेको छैन। साझाले उनीहरूलाई उपदान बापत करिब 17 करोड रुपैयाँ दिन बाँकी छ। स्वैच्छिक अवकाश भनेर निकालिएका कर्मचारी आन्दोलनमा छन् भने शर्माले नियुक्त गरेका 70 भन्दा बढी स्थायी कर्मचारी पनि हाजिर गर्दै घर फर्कने गरेका छन्।
उहाँ आउनु नभएर पनि यहाँ हाजिर चाहिँ भएको उसमा चाहिँ हामी एकचोटि उहाँलाई यो विषयमा चाहिँ कुरा गरेको थिएँ। उहाँ आउनु भएन, किन हाजिर भयो त भन्ने कुराहरू भन्दा थिएँ। उहाँ सुशील अधिकारी यहाँ अहिलेको प्रशासन प्रमुख हुनुहुन्थ्यो, उहाँले जवाब दिन सक्नु भएन।
महाप्रबन्धक शर्मा समेत गत भदौ 28 गतेपछि साझा प्रकाशनमा गएका छैनन्। नियम अनुसार 7 जनाको सञ्चालक समिति हुनुपर्नेमा 9 जना राखिएपछि सञ्चालक समितिमै विवाद बढेको छ, जसका कारण सञ्चालक समितिको बैठक समेत 8 महिनादेखि बस्न सकेको छैन। राजनीतिक नियुक्ति र आर्थिक हिनामिनाले साझा डुब्ने अवस्थामा पुगेको कर्मचारीहरूको भनाइ छ।
सबभन्दा कुरा त के छ भनेदेखि आर्थिक पक्ष पनि सबल छैन। हामीले तलब नपाएको 10 महिनादेखि भइसक्यो।
के टाट पल्टिन लागेका साझा?
टाटै पल्टिन लाग्यो भन्दा त व्यवस्थापन गऱ्यो भने टाट पल्टिँदैन, अझै पनि यसका प्रपर्टीहरू छन्, तर अब व्यवस्थापन राम्रो भएन भनेदेखि त अब टाट पल्टिन के बेर लाग्छ र।
पटक पटक उहाँको सञ्चार माध्यमहरूमा सुन्ने गरिन्छ, म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीलाई पनि म बाँकी राख्दिनँ भनेर बोलिरहनुहुन्छ। तर साझामा यो भएको व्यथिति उहाँ यो देशको प्रमुख व्यक्तिले यहाँ उहाँको आँखा जानुपर्छ कि पर्दैन?
विवादकै कारण साझा प्रकाशनले 2070 सालदेखि सरकारी पाठ्यपुस्तकको बिक्री समेत गर्न सकेको छैन। पुस्तक बिक्रीका लागि भाडामा लिएको विश्वभाषा क्याम्पसको सटरको 28 लाखभन्दा बढी रकम पनि साझाले बुझाएको छैन। लेखक तथा साहित्यकारहरूले भने गरिमामय इतिहास रहेको साझाको साख जोगाउन सरकारले नै पहल नगरेको गुनासो गर्दै आएका छन्। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, ललितपुर।